पार्टी अध्यक्ष बनाऊ बालेनलाई भनेको मैले त। सहयोग माग्नु होइन, पार्टी अध्यक्ष बन्न आउनुहोस् भन बोलाऊ राष्ट्रिय स्वतन्त्र पार्टीको। सबै 21 सिटको गुलामी गर्न उसलाई भेट्न ताती लागेर गएको छ। कसैलाई राजदूत चाहिएको होला, कसैलाई सांसद चाहिएको होला, कसैलाई अब भरे बढुवा चाहिएको होला, कसैलाई के चाहियो। 21 सिटको नटवरलाल प्रवृत्तिले नटवरलाल प्रवृत्तिलाई सहयोग गर्छ भन्ने कुराको प्रमाण हो त्यो। पङ्कर रूपी गोर्खामा प्रचण्डलाई पठाउने को हो? रवि होइन त। पहिले चितवनमा भागेको उहाँ गएर उठे होइनन्, चितवनमा उठ्छु भन्दा भन्दै घर बनाएर घरको उद्घाटन गरे भरे रवि भनेपछि यत्रो दिनसम्म थुन्न पाइँदैन भन्छन्। सम्पत्ति शुद्धिकरण 90 दिन थुन्ने भने मैले कानुन बनाएको हो। रवि लामिछानेले यसरी सहकारीमा बर्मलुट भइरहेछ, कहिले रिपोर्टिङ गरे? वाइ किन गरेन?
सम्भावना कता बढ्यो, के छ डाक्टर साहब, तपाईँलाई के लाग्छ? रवि लामिछाने छुट्ने सम्भावना देखिन्छ डाक्टर साहब?
होइन, यसो छुट्ने भन्दा पनि कस्तो हुन्छ भने तपाईँले दिपेश पुन भन्ने थियो नि एकजना, जस्तो पनि त्यही सहकारी केस नै हो नि, त्यस्तै केस हो।
हो
यिनको चाहिँ अलिकति सम्पत्ति शुद्धिकरण थपियो।
हो।
दिपेश पुनलाई 4 लाख जति कति धरोटी राखेपछि छोड्ने भनेको थियो, 4 लाख पनि बुझाउनु नसकेर 3-4 दिन कति बसे, अनि पछि कतिले पैसा ल्याएर त्यति अनि फेरि निक्ले। अब त्यो मैले के देखेको छु भने धरोटीमा राखेर जानु भन्छ, 10 लाखदेखि 20 लाखसम्मको भन्नु न, 5 लाखदेखि 20 लाखसम्मको धरोटी व्यवस्था गर्ला, धरोटी दिनु भनेर यति अनि छुट जानु भन्छन्। अब त्यो धरोटी चाहिँ सुरुमा फेरि धरोटी 21 पैसा कहाँबाट ल्यायो, अहिलेसम्म शुद्ध गर्न लागिरहेछ। अनि त्यो पैसा जोडाउनु पनि उसले चाहिँ के गर्नु पऱ्यो भनेदेखि त्यहाँ इलिगल पैसा ल्याएर देखाउनु भएन। अनि मसँग पैसा छैन भनेर यसो हर्दा बोलेर यसो गरेर पैसा छैन भने एक दुई दिन नाटक गरेर बसिदिन्छन् जेलमा, अनि कतिवटा पैसा व्यवस्था हुन्छ भने आउँछन्। त्यो त हिरासत, त्यो त जेल भएन नि, त्यो त नाटक मात्रै गरेको भयो। त्यसरी हो, त्यस्तो गरेर बस्ने मात्रै हो।
भनेको धरौटीमा रवि लामिछाने छुट्ने सम्भावना डाक्टर साहब देख्दै हुनुहुन्छ।
छुट्छ, प्रबल छ हो।
पूर्वपक्षका लागि थुनामा पठाउने सम्भावना छैन डाक्टर साहब, धरौटीमै छुट्ने सम्भावना।
छैन छैन छैन।
त्यसको आधार चाहिँ के हो डाक्टर साहब?
धरोटीमा किन 21 यसो हो नि त।
किन अब सम्पत्ति शुद्धिकरणको विषय त अलिकति पेचिलो पनि छ।
कहिलेकाहीँ के हुन्छ नेपालमा, तपाईँले माओवादी घटना हुँदाखेरि कुनै पनि अदालतले माओवादीलाई कारवाही गरेको देख्नुभयो सङ्कटकालमा? कुनै पनि माओवादीलाई पक्रेर लान्थ्यो, उसलाई तुर्पुसँग थुन्दै थियो, उसलाई तारको छोडिदिइहाल्थे अदालतहरूले। माओवादीसँग त्रसित थियो अदालत त्यतिखेर। कुनै माओवादी लगाएर थुनेको देख्नु तपाईँले? त्यो घटना छ क्या तपाईँले हेर्नुभयो भने मातृका यादवलाई छोड्दाखेरि पनि एउटा मुद्दामा अरू भएकोलाई चाहिँ यसरी उसलाई चाहिँ के भने यस एकपल्टलाई मात्रै अर्कोपल्ट यसो गर्न पाइँदैन भन्ने लेखेर उसलाई छोडेको छ क्या। उसले उसको लागि चाहिँ विशेष बनायो नि त कानुन, न्यायिक मन प्रयोग गरेर अदालतले होइन। मातृका यादवको एउटा केस हुँदाखेरि उसको लागि उसलाई चाहिँ छोड्न पाइने, अरू चाहिँ नपाइने भन्ने कुराहरू त्यस्तो भएको थियो क्या। अनि मैले के देखेको छु भने 21 सिटको गुलामी, मैले तपाईँलाई एउटा घटना सुनाउँछु कि सजिलो छ भने तपाईँले फोटो भेट्नु भने राख्नुभयो पनि हुन्छ।
हजुर
बिहारको पहिली मुख्यमन्त्री भएका लालु प्रसाद यादव, जब तक रहेगा समोसे में आलु तब तक रहेगा बिहार में लालु भन्थे नि पहिले मान्छेले। तपाईँ त लालु प्रसाद यादव, लालु प्रसाद यादव यत्रो सोफामा बसेको छ, ठुलो सोफामा, दरवाजामा आँगनमा वरिपरि नेपालका उपेन्द्र यादव, मोहन ठाकुर, यस्ता यो हृदय त्रिपाठी, राजेन्द्र महतो यस्ता छन् नि यताहरू, यिनीहरू मधेसका ठेकेदारहरू।
हजुर हजुर हजुर।
ती ठेकेदारहरू सानो कुर्सीमा चाहिँ अनि अगाडि माथि ब्याग पछाडि स्यालहरू बसे जस्तो हुन्छ नि, यसरी स्यालको उसमा के अरे बैठकमा बाघले निर्णय गर्न आउँछ नि कहिलेकाहीँ भन्छ नि जङ्गलतिर, जङ्गलको राजा भन्ने हिसाबले। त्यो लालु प्रसाद यादवको छेउछाउ बस्दाखेरि चाहिँ दिएदो राम देला दे राम भनेर भिख माग्न गए जस्तो गरेर तिनीहरू बसेको देखिएको थियो क्या त्यो। त्यसरी ठ्याक्कै अहिले रवि नेरी त्यो लालु प्रसाद यादव नेरी जसरी उपेन्द्र यादव, मोहन ठाकुर अथवा त्यो राजेन्द्र महतोहरू गएर त्यो लम्पसार भएर त्यो बसेको देखिएको छ, त्यस्तै केही बौद्धिक मान्छे, केही प्राज्ञिक मान्छे, केही राजनीतिक मान्छेहरू होइन, केही भोटको लोभले सबै 21 सिटको गुलामी गर्न उसलाई भेट्न ताती लागेर गएको छ।
त्यो लर्को लागेको छ नि त डाक्टर साहब, पोखरा जाने रवि लामिछानेलाई भेट्ने,
त्यही भएर त्यो 21 सिटको लोभे कसैलाई राजदूत चाहिएको होला, कसैलाई सांसद चाहिएको होला, कसैलाई अब भरे बढुवा चाहिएको होला, कसैलाई के चाहियो। 21 सिटको गुलामी गर्नेहरू सबै 21 सिटको
प्रचण्ड, बाबुराम, ज्ञानेन्द्र साईदेखि सुरेन्द्र केसीसम्म पुगिसक्नुभयो डाक्टर साहब।
हो। त्यही त तपाईँले सबै
रवि लामिछानेलाई पोखरामा गएर हिरासतमा भेट्ने अहिले लर्को छ, चलन छ अहिले, त्यो खालको ट्रेन्ड विकास भएको छ डाक्टर साहब, के हो यो?
त्यही त मैले त्यो लर्कोलाई म के भन्छु, मोहतरीमा एउटा मुसहर समुदायको मानिसलाई प्रहरीले कुटेर हिरासतबाटै मृत्यु भयो, ती लर्को त्यहाँ किन गएनन् भन्छ क्या मान्छेले होइन। भन्नुहोस् न एउटा घटना, बिचरा मुसहर समुदायको सीमान्तकृत वर्गको समस्या, त्यस्तो मान्छे कतिजना मान्छे परिबन्धमा परेर थुना परिरहेछन् अहिले पनि तराईतिर जानु भने हेर्नु भने त्यहाँ जाँदैनन् उनीहरू, किनभनेदेखि उनीहरूलाई आउने जाने प्लेन भाडा दिइहाल्छन्, कुनै निकायबाट पाउँछन्, कसैले त्यो कुन कुन आफ्नो खाता कुन खाताबाट कसले कसले त्यो पैसा तिरेर गयो भने त्यहाँ खोजिदिनुहोस् न तपाईँले, त्यहाँ उनीहरू प्लेनमा चढेर गएको होला नि त तिनीहरू। अनि त्यो खर्चको बेहोरा कसले तिर्यो, उनीहरू त्यहाँ बसेको पैसा कसले तिर्यो, यी सबै कुरा खोज्नुभयो भने
धेरै कुरा भेटिन्छ त्यहाँनिर।
अनि धेरै कुरा भेटिन्छ, थाहा पाइहाल्छ कसले कसले कसलाई बोलाइ बोलाइ लगिरहेको छ, आइदिनुहोस् न हजुर, आउनु जाने भाडाको टिकट कता पठाइदिउँ भन्ने खालको हुन्छ नि त मान्छेहरूको। अब त्यो भयो त्यसरी गइरहेका मान्छेहरू के भने 21 सिटको जसरी लालुलाई गुलामी गर्न मधेसका नेताहरू गएका थिए, नेपालका सबै किसिमका मान्छेहरू 21 सिटको गुलामी गर्न, इभेन प्रचण्ड समेत गुलामी गर्नका लागि बोले।
प्रचण्डको अभिव्यक्ति हेर्नुहोस् त डाक्टर साहब, आजभोलि के कस्ता छन् रवि लामिछानेको, ल हेर्नुहोस् है।
त्यही त प्रचण्डले के भने छैन, बङ्कर रूपी गोर्खामा प्रचण्डलाई पठाउने को हो? रवि होइन त। पहिले चितवनमा भागेको उहाँ गएर उठे होइनन्, चितवनमा उठ्छु भन्दा भन्दै घर बनाएर घरको उद्घाटन गरे भरे रवि भनेपछि टाप ठोकेर कहाँ गए? बङ्कर रूपी गोर्खा, बङ्करमा हो त्यो, बङ्कर हो माओवादीलाई मैले प्रयोग गरेको छु।
डाक्टर साहबले त्यो शब्द प्रयोग गरिरहनु भएको छ, बङ्कर रूपी गोर्खामा हिजो भागेर गएको रवि लामिछाने कारणले।
र रवि लामिछानेले
तर त्यही चितवनमा गएर, चितवनबाट रवि लामिछानेले भगाएर गोर्खा पुऱ्याएको प्रचण्डले त्यही चितवनको 24 कोठीमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको संरक्षक जसरी उनले जसरी अभिभावकत्व दिएर बोले नि डाक्टर साहब, के छ क्या डाक्टर साहब त्यहाँभित्रको खेल मेरो मतलब के हो?
हो त्यो भने 21 सिटको गुलाम, जसरी भारतको गुलामी गरे गेरु वस्त्र लगाएर भए पनि, मुर्रा भैँसी ल्याएर भए कि राँगो ल्याएर भए पनि
मतलब त्यो कपटपूर्ण अभिव्यक्ति हो डाक्टर साहब। त्यो साँच्चै रवि लामिछानेलाई अन्याय नै भएर या राज्यले अति गरेर भन्दा पनि उनले त्यो 21 सिटभित्रको त्यहाँ चाहिँ जादुई खेल देखेका छन्, त्यस कारणले हो डाक्टर साहब यो बोलेको कुरा चाहिँ।
हो, त्यसलाई यसो भन्छ हो राजनीति। यो अहिले प्रधानमन्त्री बन्नको लागि अङ्कगणित पुर्याउनलाई एमाले र काङ्ग्रेस फुट्ने बित्तिकै अथवा झगडा हुने बित्तिकै त्यो 21 सिट फेरि गृहमन्त्रीको दावेदार हुन्छ।
अहिलेको सरकार तलमाथि हुने बित्तिकै त त्यो 21 त सबसे पावरफुल भइहाल्यो नि डाक्टर साहब।
सबै पावरफुल हुन्छ हो।
त्यो पावर भने त रवि लामिछानेको पावर हो।
अब भारतको त्यो भुटानी मोडलमा जाने कुरामा बौद्धिक गायक स्वर्णिम वाग्ले मार्फत कुरा गरेको मुकुल ढकालले भनेकै थिए होइन, भुटानी मोडलमा गयो भने भारतले हामीलाई प्रधानमन्त्री पनि बनाइदिन्छ भनेर एम्बेसडरसँग कुरा गरेको, त्यो चाहिँ मुकुल ढकाल पनि महासचिव भइसकेले गएको।
ओहो,
अनि यसो भने म तरङ्ग भएको उनले बयान दिइसके।
मुकुल ढकालले त प्रष्ट रूपमा भनेका छन् मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो, जेसुकै पनि गर्न तयार छौँ हामी, ल्याब चाहिँ कहाँ हान्न पर्ने हो अहिले ठोकिदिउँला भनेर भनेको रवि लामिछानेले स्वर्णिम वाग्लेले मै छु भन्ने त भने नि त, त्यो उनले भने।
त्यति भनिसके। अब त्यति भनिसकेपछि तर फेरि अहिले तपाईँ हेर्नुहोस्, अब त्यसो भारतले 21 सिटलाई बचाएर आफूलाई प्रयोग गर्ला भनेको लस्कर लाग्यो चाइनातिर गइदियो, फेरि जहाँ अलिक पैसा पायो त्यो कुदिहाल्ने हेर्नुहोस्। अनि चाइना गएपछि फेरि भाषा के झस्कियो, झस्के मात्रै होइन, बौद्धिक गायक स्वर्णिम वाग्ले एक दिन राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा के भन्यो भनेदेखि जसले हिन्दू धर्म चाहिन्छ भन्नुहुन्छ उहाँहरू यो पार्टीमा नबस्यो भने जानुहोस् उठेर भन्दै थियो। अनि भारतको संस्थापन पक्षलाई के होला, यो त अलिक दिन यसो हामीसँग केमिस्ट्री मिलाए जस्तो मात्रै गरेको रहेछ, यो त प्योर डामेर पठाएको रहेछ युरोपियन युनियनले अथवा पश्चिमाहरूले भन्ने देख्यो। डामेको साँडै हुन्छ नि एउटा, छोडेको हुन्छ नि खुल्ला, त्यसै डामेर पठाएको जस्तो भयो क्या त्यो। किन हिन्दू धर्म भन्नेहरू चाहिँ छोडेर गयो हुन्छ पार्टी भनेर भन्नु हिम्मत गर्नु भनेको त हिजो ल्याएर यसो पार्टीमा रिस्कको झोङ्गा बनाइदिएको न उसलाई। तर अब त्यसरी भन्नु थालेपछि त अब भारत के भयो, झस्केन ए यो पनि त्यही भन्दा मलाई के लाग्छ भनेदेखि त्यो भारत रिसाओस् र यो रवि चाहिँ थुनामा परिरहोस् अनि म पार्टीको अध्यक्ष हुन पाउँछु भनेर उसले स्ट्राटेजिकल्ली हिन्दू धर्म मान्नेहरू यहाँबाट गयो हुन्छ भनेर ए राष्ट्रिय स्वतन्त्र पार्टी हिन्दू धर्मको विरोधी हो भनेर देखाउन खोजेर रविलाई चाहिँ पेलोस् भारत लिएर जेल परिरहोस् भन्न खोजेको पनि हुनसक्छ। हेर्नुहोस् अब यो त राजनीति के बुझ्नै सक्दैन।
राजनीतिमा धेरै चिजहरू त हुन्छ डाक्टर साहब, तर प्रचण्डले यसरी रविलाई देखाइरहेको माया प्रेम पनि यो नक्कली माया हो त्यसो भए त डाक्टर साहब हजुरले भनेको।
घोड मिलान, त्यसलाई घोड मिलान भन्छ क्या, घोडाको मिलान हुन्छ क्या, लत्ता खुट्टाले पछाडि मौका पायो भने भ्याक्क हिर्काइहाल्छ क्या घोडाले। त्यस्तै हो त पनि। मैले मौका पाउनु भने भ्याक्क हिर्काएर उनको संसद परिचय गरेर कहिले पनि संसद उठ्न नपाउने गरी भयो भने त अनि बाउ छोरी दुइटै उठ्न पाइने भयो चितवनमा, छोरी पनि दुईपल्ट भइसक्यो मेयरमा, अब तेस्रोपल्ट मेयर उठ्न पाइँदैन, अनि छोरीलाई पनि उठाउनु छ आफू पनि उठ्नु छ, अनि बाउ छोरी दुइटै जित्ने। एउटा सेरे धनुषा भन्ने थिए हेमबहादुर मल्ल र श्रीमती दुइटै जितेको थिए संसद।
ए
भनेपछि उसलाई अब छोरी र बाउ दुइटै प्रचण्ड जित्नको लागि उसको 21 सिटको गुलामी गरेको। तपाईँ
तर एक किसिमले हेर्दा त प्रचण्ड कस्तो उदार मान्छे जस्तो देखिन्छ। अब यो भ्रम हो कि के हो डाक्टर साहबले विश्लेषण गर्नु होला, अलिक उदार मान्छे जस्तो क्या। हिजो त्यही रवि लामिछाने लखट्यो, त्यही चितवनमा गएर रवि लामिछानेको बारेमा यति फराकिलो ढङ्गले बोल्न सक्ने, नयाँ बालेन हर्क साम्पाङहरू चाहिँ लोकतन्त्रका फुलबारी हुन् भनेर भन्न सक्ने कति ठुलो मुटु क्या प्रचण्डको भने जस्तो गर्छन् नि डाक्टर साहब, के हो कुरा यसमा?
उदा सुन्न, उदा तपाईँ सुन्न, उदा सुन्नु न, नटवरलाल प्रवृत्तिले नटवरलाल प्रवृत्तिलाई सहयोग गर्छ भन्ने कुराको प्रमाण हो त्यो। हेर्नुहोस्, नटवरलाल प्रवृत्ति भएका मान्छेहरूले नटवरलाल प्रवृत्ति भएको मान्छेलाई सहयोग गर्छन्, नत्र त उसले त 30-40 लाख सहकारी पीडितहरू जसले मकै पोलेर, जसले पान पसल खोलेर, जसले ठेलामा चटपटे बेचेर जम्मा 1 रुपियाँ 2 रुपियाँ 50 रुपियाँ 60 रुपियाँ जम्मा गरेको पैसो तिनीहरूलाई देऊ भनेर बोल्नुपर्ने हो। त्यही मध्ये त्यसैलाई त्यो नदिने वातावरणमा गएर त्यसमा चाहिँ रजाइँ गरेको भन्न, गरिबको पैसामा रजाइँ गरेर 6-6 लाख महिनाको तलब खाएर 25-26 करोडको पैसा त्यहाँनिर झ्याप्प राखेको भनेर देखिसक्यो। मैले त भन्नै होइन, डकुमेन्टहरू देखिरहेछ। त्यो हेर्दाखेरि त त्यस्तो गरे त्यसलाई सपोर्ट गर्नु भनेको त लाज लाग्नुपर्ने होइन प्रचण्डलाई। त्यहाँ त छ नि त तिनीहरूको भोटर्सहरू, गरिब जनताहरू छ नि त। त्यसै भएर प्रकाश सापकोटाले गीत निकालेको त्यो ठिक पारेको छन्। प्रकाश सापकोटाले गीत निकालेर हेर्नुहोस्, प्रकाश सापकोटाको गीत होइन, तपाईँ थाहा पाउनुहुन्छ बरु। तपाईँले प्रकाश सापकोटाले के सारङ्गी भन्ने फिल्मै हेर्नुहोस् न, भर्खर अस्तिको सारङ्गी फिल्मले त्यसले के देखायो त भन्दा तपाईँले हेर्नुभयो भने त्यहाँनिर माओवादी माओवादी भन्छ नि यिनीहरूले, माओवादीले गाउँघरमा त खुब गरेको थियो नि त। त्यो सारङ्गी फिल्ममा जो त्यहाँनिर कम्युनिस्ट नेता थिए तिनले त्यसको घर किनेको होइन, हेर्नु त कागज गरेर त्यो देखाउँछ नि त। जो रातिभरि नेता भएर कुद्छ उसैले घर किन्छ फेरि, हेर्नुहोस् है।
हो हो हो।
उसैले भन्छ छोरालाई नपठा पढ्नलाई, यहाँ हामीलाई कार्यकर्ता चाहिन्छ भन्छ फेरि, हेर्नुहोस्, पार्टीलाई मान्छे चाहिन्छ भन्छ, हेर्नुहोस् त। अनि त्यही प्रवृत्तिको उसैको देखाएको त कसलाई देखाएको भन्दाखेरि त त्यही प्रचण्डको प्रवृत्ति देखाएको त हो त्यो फिल्मले पनि।
होइन, रवि लामिछानेको सबैभन्दा ठुलो गुनासो नै हिजोको दिनमा कार्यक्रम चलाउन पाइनँ भन्ने नै हो प्रचण्डको। सिधा कुरा प्रधानमन्त्रीसँग केपी ओली प्रधानमन्त्री हुँदा चलाउँथे, अनि प्रचण्ड प्रधानमन्त्री भएपछि त्यही कार्यक्रम चलाउन पाइनँ भन्ने कुराको रिस देखाउँदा देखाउँदै यहाँसम्म पुग्यो नि कथा त, होइन डाक्टर साहब?
त्यही त अब त तपाईँ मैले त्यही भएर मैले के भनेको थिएँ नि,
त्यो कार्यक्रम प्रचण्डले चलाउन पाएनन्, त्यसको प्रतिशोध उनले आफै कार्यक्रम सुरु गरे, त्यसले उनलाई टिभी खोल्ने मोह जाग्यो, जीवी राई भेटाए, अरबौँ अरबौँ रुपियाँ यहाँ लगानी गरे, त्यो कथा त त्यहाँबाट जोडिन्छ नि। अनि आज प्रचण्डले कसरी माया गर्न सक्छन् रवि लामिछानेलाई भन्ने प्रश्न के डाक्टर साहब?
त्यही त केपी ओली त्यही त केपी ओलीले आफै भनिसक्नु भएको छ कि मैले आयो म मेरो जबलेस भएँ, मलाई दिनमा तिमी जाऊ विज्ञापन अब उठेर खाऊ, त्यहाँको पैसा के टिभीलाई पैसा दिनु पर्दैन, यो यस्तो कार्यक्रम चलाऊ भनेर सबै आइडिया दिएर पठाएँ मैले। अनि कुर्सीमा बसेर मैसँग इन्टरभ्यू लियो, अनि कुर्सीमा बसेर इन्टरभ्यू लिन सिक्यो। अनि त्यस पछाडि प्रचण्डले हटाइदिएपछि अब न्युज 24मा गएर उभि उभि मच्ची मच्ची बोल्न पनि सिक्यो, बसेर पनि सिक्यो, उभिएर मच्चिन पनि सिकिसकेपछि अनि वासिङ मेसिनमा 3 पल्ट धोएको जस्तो गरेर बोल्न पनि सिक्यो भनेर त मैले भनेको त त्यो त केपीवाले भनिरहनु भयो त होइन। त्यस्ता मान्छे तर त्यति हुँदाहुँदै पनि मलाई गृहमन्त्री चाहियो हजुर भनेर भन्न गयो, लो खा भनेर दिएको, 2 पटक दिएको त हो, प्रचण्डले दिएको होइन नि त गृहमन्त्री त। केपी ओलीले ल यसलाई दिनु नि त गृहमन्त्री भनेर दिनुभयो। अब त्यति गरिसकेपछि पनि यो के भने अब के भने त्यो सिरबलको भाँडामा दुध उमाल्यो भने के हुन्छ, पोखिन्छ अरे क्या त्यो, के भने त्यो पोखियो उसको। पोखिने कस्तो भनेदेखि अब आफूलाई आफ्नो गार्जन मानिरहेको छन्, चुप्लाएर हिरासतमा गएको भइहाल्छ नि, ऊ अमेरिकामा छन्, सरकार मरो म क्रिया बस्न गएको भन्छन्। हेर्नु त त्यो शब्द भयो, त्यही शब्दलाई उनलाई घाटा भयो
भने त्यो शब्दले पनि यिनलाई अलिकति महँगो भयो होइन। त्यसपछि त टाइट गर्यो नि फेरि पुलिसले पनि, यताबाट सरकार मऱ्यो जुठो पऱ्यो घोषणा गरेर हिँडेर अदालत परिसरमा बसेर अन्तर्वार्ता दिने एउटा प्रहरी नियन्त्रणमा रहेको बन्दीले उनलाई त पहिला त लुजै गरेको थियो नि त डाक्टर साहब होइन?
हो त नि। सरकार
सरकार ढाल्नु पऱ्यो, गाउँ गाउँबाट उठ्नु पऱ्यो भनेर उद्घोष गरे, बिचरा त्यो पछि त हात हल्लाउनु पनि गाह्रो पर्ने स्थिति भयो।
त्यही त त्यही त अब त्यो पनि अब कस्तो के के हो त्यो सबै हेर्दाखेरि नि आफै गृहमन्त्री छन्, गृहमन्त्रीले प्रहरीसँग गर्नुपर्ने रुल रेगुलेसन थाहा छैन। उनी गृहमन्त्री हुँदाखेरि माइतीघर मण्डलामा प्रहरीले कुटेको छैन मान्छेलाई, छ नि त। त्यही सहकारी पीडितको खुट्टामा घाउ, मलाई ऊ रवि गृहमन्त्री हुँदा मलाई कुटेको हेर्ने घाउ खर्च भनेर देखाउँथ्यो मलाई, सहकारीको त्यो अध्यक्ष पीडितको अध्यक्षले देखाउँदै थियो मलाई एक दिन, त्यो ऋषि धमलाले इन्टरभ्यू दिँदाखेरि यहाँ हेर्ने मेरो घाउ यहाँनिर छ भनेर देखाउँदै हुन्थ्यो मलाई।
डाक्टर साहब, तर कतिपय मान्छेले यो जुन सम्पत्ति शुद्धिकरणको विषय लगायो नि, यसरी सम्पत्ति शुद्धिकरणको विषयलाई यसरी जिल्ला जिल्लाबाट लगाउन थाल्ने, मान्छे मान्छेलाई यसरी लगाउन थाल्ने हो भने को चाहिँ बाँकी रहन्छ त भन्ने कुरा पनि गरिरहेको छ नि डाक्टर साहब। अलि बढी भयो कि रवि लामिछानेमाथि होइन, 27-27 करोडको विषय गरेको छ तर
चोर त्यो चाहिँ चोरको खुट्टा काटिन्छ भनेर खुट्टा तानेको जस्तै हो त त्यो। जसले भन्यो नि त्यो कुरा मलाई थाहा छैन कसले भन्यो भनेर।
होइन, त्यो त अब चन्द्र भण्डारीले पनि भन्नुभयो, अरू मान्छेले पनि त्यो कुरा उठाइराखेको छ नि डाक्टर साहब।
चन्द्र भण्डारी पनि सम्पत्ति शुद्धिकरण खोजेर भेटिन्छ त्यसो भए। 10 वर्षको हेर्नुहोस् उनको भेटिन्छ त्यसो भए। किन त्यो जसलाई झस्काउँछ उसले त्यो भन्छ क्या, दिमागमा जुन कुरा खेलिरहन्छ नि।
भने यो चाहिँ अलिकति सम्पत्ति शुद्धिकरणको विषय चाहिँ यसरी यसरी यो ढङ्गले अनुसन्धान गर्दै जाने हो, हरेक मुद्दामा यो कुरालाई जोड्दै जाने हो भने त कोही पनि बच्दैन नि त।
खोज होइन, खोज सुन्नु न, कानुन सम्पत्ति शुद्धिकरण कानुन छ कि छैन त?
यसरी कानुन त छ, कानुन बमोजिम हो नि यो अहिले गरेको।
त्यही त। अनि कानुन भइसकेपछि गर खोज्छ त। कानुन बनाउनु तपाईँहरू सांसद होइन कि सांसद भइसकेर नलगाउने भन्ने नियम बनाउनु भएको छ तपाईँले? त्यहाँ त लेखेको छैन कि लेख्नु भएको छ होइन भन्नु न। सम्पत्ति शुद्धिकरणको कानुन बनाउने त लाग्दैन भनेर त्यहाँ लेखेको त छैन। सांसदहरूले कानुन बनाउने हो। अनि सांसदहरूले त झन् हामीले बनाएको कानुन कार्यान्वयन त गर बल्ल गरिदियो भने खुसी हुनुपर्ने होइन भन त। नेताहरूलाई चाहिँ कार्यान्वयन नगर्नु गलत कुरा हो। अब त म के भन्छु भने 46 सालदेखि जति सांसद भएको छन् यतातिर अहिले सबैको सम्पत्ति शुद्धिकरण 46 साल अहिले हेर्नुपर्छ। अब सत्ता चेन्ज भएर के आयो भनेदेखि 46 सबै सांसदको, चन्द्र भण्डारी हुन् कि राम भण्डारी हुन् कि सीता भण्डारी हुन् कि मलाई मतलब भएन, 46 साल यता सांसद भएकाहरूको, सांसद नभए पनि मन्त्री भएकाहरूको पनि छन् नि कोही कोही त, त्यस्ता मानिसहरूको समग्रको, खालि कर्मचारीको मात्र नखोज्नुहोस्, त्यस्ताको पनि खोजेर सम्पत्ति शुद्धिकरण एकपल्ट टेस्ट गरेर हेर्नुहोस् त। त्यो पनि राख्नुपर्छ। अब त्यो कुरा सुनेपछि आकल ढुक्क कुरा निक्लियो। रविको मान्छेले राख्नु, सबै घरमा राख्नुपर्ने यिनीहरूले, हाम्रो अध्यक्ष मात्रै होइन सबैको अध्यक्ष गरौँ, पहिले एकपल्ट गरौँ न सबै अध्यक्षको लु सुरु गरौँ नि त्यहाँबाट, नि अध्यक्ष पहिले गरौँ, अथवा अध्यक्षको उम्मेदवार बन्नेहरूलाई गरौँ, मन्त्रीहरूलाई गरौँ, अन्य देखिन्छ कुरा। आफूले जति पनि जहाँ पैसा राख्न पाउने अनि कानुन चाहिँ अरू लगाउने हुन्छ हुँदैन नि त। त्यसै रवि लामिछानेको मैले के भन्छु भने यत्रो दिनसम्म थुन्न पाइँदैन भन्छन्, सम्पत्ति शुद्धिकरण 90 दिन थुन्ने भने मैले कानुन बनाएको हो, तिमीहरू 21 जनाले कानुन बनाएको त, सांसद भइसक्यो तिमीहरू पनि हो नि त। तिमीहरूले 21 जना सांसद कति कति वर्ष भइसक्यो, तिमीहरूले कहिले यो त 21 90 दिन थुन्न पाइँदैन कहिले त्यहाँ नियम उठायो? यो विधेयक के अरे यो चाहिँ ऐन संशोधन गर्नुपर्छ, 90 दिन थुन्न पाइँदैन के अरे सम्पत्ति शुद्धिकरणमा 10 दिनमै छिनोफाना गर्नुपर्छ भने कहिले उठाइदिएको भए पनि यसो हुन्छ। त्यतिखेर चाहिँ जब आफूलाई पर्छ नि यति दिन थुन्न पाइँदैन भनेर हुन्छ। कानुन अनुसार प्रहरीले जे गर्दैछ ठिक छ, न्यायाधीशलाई पनि सानो उमेरको हुनुहुन्छ भनेर हेप्न पाइँदैन त्यहाँनिर। मान्छेले न्यायाधीशले यसो गर्ने
कान्छो न्यायाधीश भनेको छ नि, कान्छो न्यायाधीशबाट आशा छ अहिले।
त्यही उसले सुन्नु त्यही त अनेक किसिमको टिकटक बनाएर मैले हेरेको छैन है, तर एकजना वरिष्ठ पत्रकार जसलाई म विश्वास गर्छु, कौशल चेम्जोङजीले फेसबुक स्ट्याटस लेख्नुभएको छ, तपाईँले हेर्नु होला।
ए
कान्छो न्यायाधीश कौशल चेम्जोङ भनेपछि उहाँ पनि उता पनि राई हुँदो रहेछ होइन, के अरे न्यायाधीश हो।
अह हो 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 हो, राई राई।
उहाँले एकदम कठोर के अरे यसरी टिकटकमा उसको प्रशंसा गरेर उसलाई चाहिँ आफ्नोतिर प्रभावित पारेर रविको पक्षमा निर्णय गराउनलाई जुन किसिमको षड्यन्त्र रच्दैछ तिमीहरूले, खबरदार, त्यसो गर्न पाउँदैन उहाँले लेख्नुभएको छ। मैले लेखेको होइन, त्यो उहाँले लेख्नुभएको छ, हेर्नुहोस्।
ए अब अहिलेसम्म प्रशंसा छ कान्छो न्यायाधीश भनेर, उही कान्छो न्यायाधीशले थुन्दैदेखि फेरि उसैले खाने हो नि त यहाँ त गाली त।
गाली खान्छ त, हामीले गाली गर्दाखेरि हामीले गाली गरेर यस्तो हो नि त। अब के भने मान्छे त के विवेकशील, म त्यही भएर मैले विवेकीकरण अभियान चलाएको मैले।
ए
विवेक, मैले मेरो अभियान के छ, विवेक त मान्छेले विवेक प्रयोग गर्नु पऱ्यो क्या। हो, रविको केही कुरामा राम्रो छ भन्नु, उसले राम्रो बोल्न सक्यो, मैले भनेको होइन 3 पल्ट वासिङ मेसिनमा धोएर बोल्न सक्ने मान्छे भनेर प्रशंसा गर्ने मान्छे को? केपी ओली, नेपालको प्रधानमन्त्री भने त्यस कुरामा त उनी राम्रो छ नि त, झुट्टो बोल्नमा चाहिँ माहिर भयो भन्न खोजेको न हो।
भने वाक कला राम्रो छ भन्न खोजेको, अभिव्यक्ति कला राम्रो छ।
वाक कला राम्रो छ भनेको, अभिव्यक्ति कला राम्रो छ भने त्यस कुरा त हामीले प्रशंसा गर्नुपर्छ नि त। अभिव्यक्ति कला राम्रो छ, तर गिनिज बुकमा नाम लेख्ने हो भने त पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट अदालतको वारेन्ट जारी गर्ने मान्छे को संसारमा भन्दाखेरि त रवि लामिछाने भन्नु पऱ्यो नि त। उहाँलाई गिनिज बुकमा नाम लेखाउनु रहर छ, अस्ति नै केमा लेखायो अरे एकपल्ट सुनेको। अब
सबभन्दा लामो समय टेलिभिजन कार्यक्रम चलाएर उहाँले नाम राख्नुभयो।
चारै दिशाबाट अदालतले पक्राउ पुर्जी जारी गरेको व्यक्ति को होला भने त नेपालमा त उही मात्रै हुनु, अरू कोही छैन, विश्वमै उही मात्रै हो कि जस्तो लाग्छ मलाई त। बरु खोज्नुहोस्, किन गिनिज बुकमा राख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा हुन्छ भने सित्तैमा प्रचार हुन्छ। हाम्रो पार्टीको अध्यक्षलाई चारै दिशाबाट अदालतले पक्राउ पुर्जी जारी गर्ने व्यक्ति हाम्रो पार्टीको नेता हो भनेर गर्व गर्नुहोस् न, होइन भन्नु न, गर्व गर। किन अब यहाँ त भनिहालेछन् मान्छेहरूले, हिजो अस्ति सुरेन्द्र केसीले भन्नु 14 वर्ष जेल बसेछन्, कोही कोही 16 वर्ष बसेछन्, अलिअलि त बस्नु पऱ्यो नि त। रविले पनि भन्ने मान्छे, म त अझ के भन्ने, मैले पहिले पहिले भन्ने गर्थेँ नि, सबै जेल बस्दै प्रधानमन्त्री हुँदै गरेका छन्, जेल नबसिकन प्रधानमन्त्री भएको भन्ने चाहिँ प्रचण्ड हुन्, त्यसैले प्रचण्ड अब जेल जानुपर्छ भन्ने मेरो तर्क
प्रचण्ड चाहिँ प्रधानमन्त्री भएपछि जेल जानुपर्छ भन्ने डाक्टर साहबको कुरा हो, अरू चाहिँ पहिला जेल गएर प्रधानमन्त्री भएको रेकर्ड देखिन्छ।
हो। भए दिएको देखिन्छ। अब त्यसो भए त्यो गयो भने हुन्थ्यो भन्ने खालको भयो नि मेरो तर्क।
हो
अब त्यसो भइसकेपछि के देखिन्छ भने प्रचण्ड माथि पनि सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने पनि उनी पनि फस्छन्। हेर्नुहोस्, अथवा तपाईँले हेर्नुभयो भने तपाईँले कसैले के भने अहिले जुन कुरा उठेछ नि, त्यो भाट भट्टनीबाट पैसा ल्याएको, पैसा के अरे अफिस बनाइदिन आँटेको, त्यसको कारणले विरोधमा बोल्दा यस्तो निलम्बन पऱ्यो के के भन्छ नि एमाले। अब भाट भट्टनीसँग चन्दा लिनु हुँदैन भन्ने कुरा त लिन मिल्छ भनेर सर्वोच्चले फैसला गरिसक्यो त। अब के के गरेर सर्वोच्चले फैसला गरिदियो नि त, सर्वोच्चले फैसला गरिसक्यो। अझ त्योभन्दा तपाईँलाई भन्दैछु, हाम्रो चित्रलेखा यादव अहिले जुन अस्ट्रेलियाको राजदूत भएर जानुभएको छ, उहाँ नेपाली काङ्ग्रेसको कोषाध्यक्ष हुँदाखेरि मेरो अब जिल्लावासी भएकोले त्यतिखेर उहाँहरूले त सूचना जारी गर्नुभएको थियो क्या विश्वमा बस्ने नेपालीहरूलाई, पार्टीलाई चुनाव खर्च भनेर चन्दा दिनुहोस् भनेर मान्छेले धेरै पैसा पठाइदिएको थिए।
हो हो हो
अनि पैसा पठाइदियो त, अनि त लिन पाइँदैन, कसरी मुद्दा हाल्यो, पैसा लिन पाइन्छ, सुरु मान्छेले पठाए चन्दा त लिन पाइयो नि त।
अहिले हेर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सबै भनौँ न मूल पदहरू चाहिँ कार्यवाहकले चलाएर रहेछ क्या, एउटा अनौठो संयोग, कार्यवाहक सभापति, कार्यवाहक महामन्त्री, कार्यवाहक प्रवक्ता। अब अहिले संसदीय दलको नेता छान्ने कुरामा चाहिँ एकदमै लफडा भइरहेछ। कस्तो एउटा मूल धुरी ढलिसके पछाडि कस्तो अलिकति त्यो घर चाहिँ अलि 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 नसम्हालिएको जस्तो, अलि अपरिपक्व जस्तो, कता कता हेर्नु न गन्जागोल बिग्रिया घरको भर्किया चाल जता हेऱ्यो झ्यालै झ्याल भने जस्तो जुन देखिन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको, यो चाहिँ के हो डाक्टर साहब अहिले यस्तो?
त्यस्तो होइन, सुन, होइन होइन, त्यो चाहिँ मैले सुन्न, एक दिन यस्तो हुन्छ भन्ने कुरा त्यहाँनिर केस पाकेका गएका मान्छेहरूलाई थाहा थियो पहिले, उनीहरूले भनेर गएको रहेछन्। त्यही टिभीमै इन्टरभ्यू आएको थियो एउटा, कसैले लिएको थियो एकजना केस
हो, अरनीको पाण्डेको कुरा गर्नु होला, उनी अहिले खोइ निष्क्रिय जस्तो पनि छन्, कतै देखिँदैन है अहिले।
त्यो उसले भनेको थियो, कति भनेको थियो नि तपाईँलाई पछि केही परिहाल्यो भने छोड्नु पऱ्यो भने के गर्नु, म छोड्न तयार छु भन्ने शर्त राखेर बल्ल त्यो पार्टीमा आएको छ, हामीलाई थाहा छ यो कुरा भनेर उसले त आँ गर्दा अलङ्कार बुझ्नु पऱ्यो नि त।
उनले पहिला भनेको थियो त्यो कुरा त। हो हो
यिनी फस्छन्, मैले विजय मिश्रले एक महिनामा चैट हुन्छ भने जस्तै उनीहरूले पहिले नै तिम्रो चैट हुनसक्छ भनेर गेस गरेर चैट भयो भने सहन तयार छु भन्ने एङ्गलबाट कुरा गरेपछि बल्ल पार्टीमा गएका मान्छेहरू त्यहाँ कति छन् कति छन्। मान्छे मर्दा पर्दा मलामी त कति जान्छन् कति जान्छन्, जतिको दुश्मन हो भने जाँदैनन्। अनि जेल पऱ्यो भने मान्छे हेर्न त गइहाल्छ नि त। अनि उसको समर्थक भयो भने त्यो त एउटा के भने पार्टीको छु एउटा कर्सी निर्वाहिदियो नि त, गइदियो नि त ल भने हाम्रो नेपालमा हुन्छ प्रसाद धेरै छ नि त। यो हुन्छ प्रसाद भन्ने रोगले गर्दाखेरि सुरेन्द्र केसीदेखि लिएर अरू को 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 लस्कर लागेर गए बिहारमा लालुलाई भेट्न, बिहारी मधेसी नेपालको नेताहरू गएको जस्तै। तर यसले के देखायो त भन्दाखेरि नेपालमा बौद्धिक व्यक्तिहरू पनि नेताको गुलामी गर्छन् भन्ने देखियो। ऊ नेता हो नि त्यहाँनिर त, ऊ पत्रकार भएर पक्राउ पऱ्यो हो, ऊ त पूर्व गृहमन्त्री हो नि, पूर्व उप प्रधानमन्त्री हो नि त। गृहमन्त्री पद पनि लिने अनि यस्तो बरमलुट पनि गर्ने भनेर पनि हामीले कुरा नत्र त्यस्ता गृहमन्त्री नभए कतिले बरमलुट, हामी त्यसको कुरा गर्छौँ त गर्दैनौँ नि त। सरकारी के अरे सार्वजनिक पद पनि लिने अनि बरमलुट पनि गर्ने। मैले के न्युज 24मा त्यत्रो वर्ष काम गरेँ रवि लामिछानेले, यसरी सहकारीमा बर्मलुट भइरहेछ कहिले रिपोर्टिङ गरेँ? वाइ किन गरेन? त्यत्रो वर्ष न्युज 24मा अझ त्यो ग्यालेक्सी टिभीमा काम गरेँ, कहिले सहकारीको विरुद्धमा कुरा गरेनन्। अझ बरु त्यो सहकारीको जीवी राईको यति प्रशंसा गरेर उसले एङ्करिङ गर्दैछन् त्यहाँनिर। यसो हेर्दा लाग्छ गडफादर मेरो
फराकिलो छाती त हुन पर्यो, गडफादरै छ नि मान्छे भनेको जीवी राई जस्तो हुनुपर्छ, फराकिलो छाती, ट्याक्स तिर्ने, सरकारलाई ठगी नगर्ने भनेर त उनले भनेकै छन् नि, भनेकै छन्।
भनेको छैन। अब अहिले आएर अदालतमा भन्यो अरे त्यो जीवी राईलाई सोध्ने प्रश्न मलाई किन गर्नुहुन्छ भन्यो अरे।
बिस्तारै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा कता कता असमझदारीको, विवादको झिल्को चाहिँ प्रवेश गरेको हो कि जस्तो होइन, लुकाउन खोज्दा खोज्दै पनि कतिपय सन्दर्भहरू आइरहेछन् नि, जस्तो उनले जेलभित्रैबाट चाहिँ कार्यवाहक सभापति तोकेर पठाए, जबकि विधानले त जो उमेरमा बढी छ ऊ हुनपर्ने भन्दा 2-4 महिना जेठा रहेछन् स्वर्णिम वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम गरेको भए त स्वर्णिम वाग्ले हुनुपर्थ्यो नि अहिले कार्यवाहक सभापति, तर स्वर्णिम वाग्लेलाई विश्वास नगरेको हो कि अथवा स्वर्णिमको पनि यसमा असहमति त सुनिएको छैन, हाम्रो एक छ भन्ने कुरो गरेका छन्। डिपी अर्याललाई कार्यवाहक सभापति तोके उनले होइन, हिरासतभित्रबाट तोकेको कार्यवाहक सभापति हो नि डाक्टर साहब अहिले।
उनी पहिलेदेखि
यो चिजले त्यहाँभित्र केही पाक्दैछ, खिचडी झिल्को छिरेको छ, राँको पस्यो भन्ने अनुमान गर्न सकिन्छ डाक्टर साहब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र?
त्योभन्दा पनि त्यो त अब मुख होइन, त्यो त आश त उसलाई पनि छ हेर्नुहोस् स्वर्णिम वाग्लेलाई। तर त्यो उसले मुकुल ढकालले के भने पहिले डिबी अर्याल हुन्छन् अनि त्यस पछाडि फेरि अनि लास्टमा चाहिँ भोटे उनीहरू चाहिँ के अरे हाम्रो स्वर्णिम वाग्ले हुन्छन् भनेर त त्यहीभित्रको सर्प खुट्टा सर्पले देख्छ भन्छन् क्या मान्छेले। महासचिव भएर त्यत्रो बसिसक्यो, त्यहाँको कुरा डिजाइन उसले सबै थाहा छ नि त।
सबै कुरा थाहा छ नि मुकुल ढकाललाई त त्यो भित्रको।
उसले त्यो भनिसकेपछि मैले त्यसलाई सदर गरेँ क्या, किनभने मैले त्यहाँ उसको भित्र पसेर मान्छेलाई फोन सोन गरिनँ। उसले त्यत्रो वर्ष बसेर त्यहाँभित्र बुझिसकेको मान्छेले, सबै विभिन्न त्यहाँ देखिसकेको मान्छेले उसले के भने सुरुमा चाहिँ डिबी अर्यालै हुन्छ उसले पहिले भनिसकेको थिए। अब उसलाई दिन्छन्, उसले लिँदैन, के अरे स्वर्णिम वाग्लेले उसलाई दिन्छन्, उसलाई दिइसकेपछि उसले फेरि लास्टमा उसलाई छोड्नुपर्ने, उसले सक्दैन अनि उसलाई छोड्छन्। किनभनेदेखि डिबी अर्याल पनि दुधे धोको चोखो मान्छे चाहिँ होइन भन्ने छ।
भोलि अनुसन्धान अलिक गहिराइमा जाँदै गयो भने त फेरि जस्तो हिजो जीवी राईसँग रवि लामिछानेको कनेक्सनको पाटो जसरी आयो नि अहिले,
भरत जङ्गम त्यही त, भरत जङ्गम किन पक्राउ पऱ्यो हेर्नु न।
त्यहाँ पनि छ कुरा।
अध्यक्ष पद पक्राउ पर्ने, सचिव पक्राउ पर्ने, अनि उपाध्यक्ष के गर्ने त अब त्यसो? उपसभापति को हो त
उपाध्यक्ष भरत जङ्गम अध्यक्ष भएको सहकारीको उपाध्यक्षको नाम हो निकिता पौडेल।
उपाध्यक्ष?
जुन सहकारीको जुन केसमा जे प्रकरणलाई लिएर उनीमाथि अनुसन्धान भइरहेछ ठ्याक्कै जोडिने विषय हो नि त त्यहाँनिर।
आइसक्यो ट्याक्क उसले कतैतिर बयानमा फ्याट्ट भनिदिने बित्तिकै निकिताजीलाई पनि फेरि एक दुई दिन लगेर बोल्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। यो चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ चाहिँ इगो देखिन्छ फेरि। हेर्नुहोस्, त्यो के छ भनेदेखि त्यो फिल्ममा के हुन्छ नि, जस्तो गुन्डाले गर्छ पछि हिरोले त्यसै गर्छ अरे क्या।
हजुर
यो भएकै त्यही हो। हेर्नुहोस्,
हजुर
मैले भन्ने गरेको छु यसमा क्या, यो फिल्म हो एउटा।
हजुर हो।
कैलाश सिरोहीले जे जे गरेको थियो त्यही गर्छन्, बिरामी पर्न बाँकी छ, अब कहिले बिरामी पर्ने हुन् रवि भन्दैछु क्या म चाहिँ। अनि त्यसो गरेर अब कहिले के भन्छ, गुन्डाले चाहिँ एक झापड मात्रै हिर्काए पनि हिरोले त दुई झापड हिर्काउँछ नि त, पछि बदला लिँदाखेरि अलिक बढी हिर्काउँछ नि त। त्यस्तै अलिक बढी कारवाही चाहिँ होला हाम्रो त्यो कैलाश सिरोहीभन्दा, किन्तु बद्दा हुँदा त्यस्तो हुन्छ नि भावना। त्यसै गरी एक दिन कसलाई हो जस्तो लाग्छ के अरे हाम्रो आर्जु देउवालाई पक्रिनु कुन पेपर लेखेको थियो, आर्जु देउवालाई भन्ने सिभिल ड्रेसको पुलिसहरू त्यो के अरे बुढानीखण्डको त्यो देउवा निवासको वरपर घुमिरहेको भन्ने कुरा गाई गुई आएर एउटा पत्रिकाले देख्यो भने त पुलिसले त खण्डन गर्यो। तर रविले चाहिँ के अरे मिलाई मिलाई ठोक्ने भनेर रविसँग मिलेर हाम्रो प्रचण्डले गरेका थिए। जुन दिन त्यो प्रहरी गयो त्यसको भोलिपल्ट तिनीहरूको पद चैट भयो, थाहा छ नि तपाईँलाई। जुन दिन प्रहरीहरू देउबा निवासको वरिपरि घुमेको कुरा पेपरले लेख्यो एउटा कुनै अनलाइनले, त्यसको भोलिपल्टै नै अथवा भोलिपल्ट नभएर पर्सिपल्ट तुरुन्तै
तुरुन्तै तुरुन्तै त्यो आसपासमा चाहिँ नि त्यो भएको छ भएको छ भएको छ।
उनीहरूको पद चैट भयो। यदि त्यो त्यही कारणले त्यो पद चैट भएको हो भने त ए महिलामाथि तिमीहरूले यसो गर्ने, पख तिमीहरूको पनि महिला छ नि भनेर कसैको दिमागमा चल्यो, दिमाग चल्यो भने
ए त्यस ए यहाँ त स्क्रिप्ट दिमाग चल्यो भने पुग्यो नि त अहिलेलाई त।
स्क्रिप्ट तयार बनिहाल्छ त्यहाँबाट। अनिखेर कुनै पनि दिन नाउँ चाहिँ म भन्दिनँ, तर रवि लामिछानेको श्रीमती पनि फेरि भरतजङ्गमकै बयानमा फेरि तानिने बेर लाउँदैन, देख्यौ मिलेर जानुपर्छ भन्ने कुरा थाहा पायो नि अब भनेर हजुर भनेर घुँडा टेकेर अब म मिलेँ भन्यो भने 21 सिटेको पुरस्कार त्यहाँ फेरि पाउँछन्।
ए
त्यही भएर त्यस्तो लोथ बनाएर कान पक्रेर 5 पल्ट उठभेट गर्ने भन्ने हुन्छ नि त। ऊ अब अहिले तपाईँले हेरिहाल्नुहुन्छ कसको कसको उहरू आइरहेछ, के अरे केही मान्छेहरूको तपाईँले कसैले इन्टरभ्यू दिइरहेको हुन्छ नि, पुरानो कुराहरू ल्याएर खोतलेर आएको हुन्छ नि। अब त्यसै गरेर उसलाई चाहिँ लोथ बनाएर रविलाई जेल चाहिँ नहालु न, योभन्दा बढी हामीले नै अपचलन गरेका छौँ, हामी अरब अरब छौँ, बिचरा करोड 28 करोड मात्रै पुगेछ भनेर मान्छेहरूले हुन्छ नि त्यहाँ छोड्दै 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 भन्यो भने
त्यो छोडिदिएर पनि सक्नु सोच्नु ठ्याक्कै त्यो संसदीय दलको नेता चयन चाहिँ अलि अलि पेचिलो बन्यो नि त रास्वपामा। कार्यवाहक सभापति हुने तोकिदिइहाले, अब कार्यवाहक प्रवक्ता नि छन्, कार्यवाहक महामन्त्री पनि छन्। ठ्याक्कै संसदीय दलको नेता त फेरि एकै सिटको कुरो छ, संसदीय दल त अहिले धेरै महत्त्वपूर्ण हुने भयो फेरि सरकारकै लेखाजोखामा पनि। त्यो चाहिँ अलिक पेचिलो भइरहेको छ। अस्ति बैठक पनि बसेको थियो, निर्कुल गर्न सकेनन्। के छ डाक्टर साहब, सुमनादेखि स्वर्णिम वाग्लेदेखि विराज भक्तदेखि डिपी अर्यालसम्मको आकाङ्क्षी भन्ने कुरा आयो नि त डाक्टर साहब, यो कुराले त मिल्छ?
होइन अहिलेको सुन्नु अहिले यसमा चाहिँ के छ, यसमा दुईवटा कुरा हुन्छ हेर्नु है। यसमा कुरा के हुन्छ भनेदेखि सुरुमा त जो प्रत्यक्ष जितेछ उसलाई राख्नु पऱ्यो, अरू कुरा मतलब भएन, सबभन्दा फर्स्ट त्यो हेर्नु पऱ्यो। किन प्रत्यक्ष जितेलाई राख्ने चलन अरूमा पनि छ नि त, परम्परा हेर्नु पऱ्यो क्या। प्रत्यक्ष जित्ने मध्येको अब कम्पिटिसन कस्तो हेर्नु पऱ्यो। समानुपातिकमा आएकोहरूलाई साइड प्रत्यक्ष जित्नु
पहिलो प्राथमिकता प्रत्यक्ष नै भनेको स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम, तोसेमा कार्की, गणेश पराजुली, यति बाँकी छन्।
को को छ अब मैले हो यस्तो जो होस् त्यही त हो त्यतिलाई दिनु पऱ्यो, त्यति दिनु पऱ्यो।
अब प्रत्यक्ष निर्वाचित रवि गएपछि
त्यस पछाडि दोस्रो विकल्प भनेको प्रत्यक्ष मध्येको पार्टीको सबभन्दा ठुलो पदमा को छ
स्वर्णिम वाग्ले यसरी हेर्ने हो भने त
त्यसो सबैलाई दिनु पऱ्यो, हो त्यसलाई दिनु पऱ्यो। किन निष्पक्ष भनेको म स्वर्णिम वाग्लेलाई बौद्धिक गायक भन्छु, तर भने पनि एउटा इथिक्स त बताउनु पऱ्यो नि त।
ओहो
त्यतिकै म जे पाएँ उसलाई त गाली गरेर त कहाँ हो र अस्तिको यस्तो भन्दिनँ म त, किनभने पार्टीभित्रको ठुलो पदमा को छ त्यसलाई दिनुभयो भने बेस्ट हो। यो चाहिँ 21जनाले सुन्नुपर्ने अवस्था तिनीहरूले नि बरु तर्क छ नि त।
तर्क छ नि त यहाँनिर होइन डाक्टर साहब? एउटालाई कार्यवाहक सभापति दिएकै छ डिपी अर्याललाई, भनेपछि अब संसदीय दलको नेता हेर्दाखेरि त डाक्टर साहबले भन्नुभयो एउटा प्रत्यक्ष निर्वाचित, प्रत्यक्ष निर्वाचितमा पार्टीभित्रको सिनियर भनेपछि त निर्विकल्प स्वर्णिम वाग्ले हुनु पऱ्यो र संसदीय दलको नेता, तर दिनेवाला छैनन् रवि लामिछानेले छानकाट हेर्दाखेरि।
हो ऊ सामान्य पार्टी हो सिनियर मान्छे भनेपछि हो हो स्वर्णिम वाग्ले हुनु पऱ्यो हो।
हो यसले चाहिँ विवाद हुन्छ कि डाक्टर साहब?
अब होइन,
यसले चाहिँ
अब त तपाईँले के हेर्छ होइन,
सुमनाको पनि दाबी डाक्टर साहब, सुमना छोड्दै नछोड्ने भनेर अगाडि बढिन अहिले।
अनि ठिकै छ भोटिङ त फेरि अर्को विकल्प छ भोटिङ गगन थापा फेरि तेस्रो विकल्प भनेको चुनाव सहमति भएन भने गगन थापा पनि त उठेको थियो 25 भोट ल्यायो नि त, 25 25 भन्छु नि म त होइन, 25 नामै राखिदिएको छु मैले।
नामै 25
त्यस्तै गरेर उसले पनि उठ्न पाउँछन् जसले भए पनि। अथवा सर्वसम्मति गरेर उसले छोडिदियो भनेदेखि स्वर्णिमलाई अलिकति के छ भनेदेखि म पछिबाट आएको चैते रास्वपा भन्ने छ नि त, स्वर्णिममाथि एउटा आरोप छ उनी चैते रास्वपा, त्यो पनि छ। फेरि हेर्नुहोस्, पोजिटिभ पनि छ नेगेटिभ पनि छ। अनि चैते रास्वपालाई दिने कि संस्थापक रास्वपालाई दिने भन्ने कुरा आउँछ।
चैतबाट पनि अरू त कति छन्, अरू फागुनका त हुने, अरू चैत र धेरै पुरानो चाहिँ 7 सालको पार्टी त होइन नि डाक्टर साहब।
त्यही त त्यही भनेको मैले न अलि अगाडि त्यसरी विश्लेषण गऱ्यो भने राम्रै हुन्छ।
स्वर्णिमलाई चैते भन्दा अरू पनि फागुने त हुने।
मैले त नयाँ कुरा गर्न थालेको छु क्या। अस्ति झसङ्ग एउटा पत्रिकामा पढेँ, बालेनसँग हर्क साम्पाङसँग पनि सहयोगको अनुरोध मागेका राष्ट्रिय स्वतन्त्र पार्टी भने सहयोग माग्छौ, पार्टी अध्यक्ष बनाऊ बालेनलाई भनिदिएको मैले त।
हो।
सहयोग माग्नु होइन, पार्टी अध्यक्ष बन्न आउनुहोस् भन्न बोलाऊ राष्ट्रिय स्वतन्त्र पार्टीको। एउटाले फेरि के भन्छ, लाल बुज्जकटले बालेनले जितेकै हाम्रो पार्टीको कारणले भनेर भन्छ क्या धेरै। उसको बालेनले स्वतन्त्र भोट ल्याएको कारण उसको पार्टी गठन भएको थाहा छैन फेरि तिनीहरूलाई, बालेनले जितेकै हाम्रो कारणले भन्छ फेरि। हेर्नुहोस् अब त्यो
तर डाक्टर साहब धेरै हारगुहार यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भएछ। उनीहरूले पनि बल्ल अहिले आएर समाचारहरू आइसके पछाडि स्वीकारे, बालेनलाई अप्रोच गरेर रवि लामिछानेको पक्षमा बोलिदिनु पर्यो भनेर चाहिँ धेरै हारगुहार गरेछन्। तर चुइक्क बालेन बोलेन नि डाक्टर साहब, कारण के हो? बालेन पनि बोलेनन्, हर्क साम्पाङ पनि खास रविलाई सपोर्ट हुने गरी बोलेनन्।
त्यो तपाईँले गिरे सुन्नु, बालेनको कर्मचारीहरूले, बालेनको ड्रेस लगाएको प्रहरीहरूले सुकुम्बासी बस्तीमा कुटाइ खाइरहँदा नेपाल पुलिसलाई त्यहाँ नजा भनेर रोक्ने मान्छे गृहमन्त्री रवि लामिछाने हो। सुकुम्बासी बस्तीमा है, ना त्यो बागमतीको त्यो किनार छ नि थापाथली साइडतिर, त्यहाँ घटना हुँदाखेरि सहयोग पहिले मागेको, अनि त्यहाँ कुटाइ खाए, संसदमा कुरा उठ्यो, गृहमन्त्री भएपछि उसले के भन्छ भने कुनै कुनै हामीले हतार गरेर निर्णय गर्दैनौँ भनेर भने क्या उसले, रविले व्यङ्ग्य गरेको उसलाई, तिमीले हतार गरेर गर्ने काम होइन, हामीले हतार गरेर गर्दैनौँ, हामी परिपक्व निर्णय गर्छौँ, त्यही भएर नपठाएको भन्ने एङ्गलबाट उसले कुरा गरे संसदमै। त्यो मलाई रिस उठ्यो त्यतिखेर भनेदेखि बालेनलाई सहयोग नगरेको देखेर होइन, अनि त्यो बालेनले याद गरेको छैन होला त्यो आफ्नो कर्म, त्यो पनि महिला कर्मचारीलाई झन्डै मारिदिएको थियो, तर नेपाल प्रहरी काठमाडौँको उपत्यकामा कहाँ छ थाहा थिएन, किनभनेदेखि गृहमन्त्रीको आदेशमा आउनै पाएन त्यतिखेर।
फेरि उनीहरूको कुरा चाहिँ अलिकति यो नयाँ होइन डाक्टर साहब,
त्यस्ता गृहमन्त्री हुन् क्या यी भर्खरै त एक महिना पच्चैट भन्छु म त, त्यसो भए पनि आफू अब अहिले पनि यिनी निक्लिने बित्तिकै मलाई गृहमन्त्री सपना देखिरहेको होला हेर्नुहोस्। तर यो सबै के हुन्छ भने एक दिन एक दिन पाप धुरीबाट कसैले कारवाही गरेन भने पाप धुरीबाट कराउँछ भन्छन्
होइन उनीहरूले चाहिँ कस्तो कुरो गरिरहेछन् भने यो नयाँहरूमाथिको रवि लामिछानेको यो काण्डको कुरा नगरेर नयाँ शक्ति, नयाँ विकल्प, नयाँ आवाजमाथिको दमन हो यो, नयाँ आवाजलाई थुन्ने प्रयास गरेको हो। आज रवि लामिछानेलाई खाने बाघले भोलि बालेनलाई पनि खान सक्ला, त्यस कारणले रविलाई अप्ठ्यारो पर्दाखेरि बालेन बोलिदिनु पर्यो, बालेन बोलिदिने मात्रै हो भने यहाँ खेल अर्को हुन्थ्यो भन्ने उनीहरूलाई आशा छ कि डाक्टर साहब।
होइन। त्यो त सुन्नु न,
धाइराखेका छन्, गइरहेछन्, भनिरहेछन्, कनाइराखेका छन्, यसो कान फुकिरहेका छन्, तर बालेन त बोल्दैन नि डाक्टर साहब।
ए अनि बालेन नयाँ, सुन्न, बालेन नयाँ थियो, बालेनलाई सरकारले अप्ठ्यारो पारेको थियो, अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे गृहमन्त्री थियो, अरू मन्त्रालय थियो, खै सहयोग गर्यो त्यो उसलाई? बालेनलाई सहयोग गरे तिनीहरूले, एक दिनमै सहयोग गरेर देख्नुभयो। गृहमन्त्रीको हैसियतले बालेनलाई अप्ठ्यारो पर्दा ऊ पनि त नयाँ हो नि त, होइन र? उसलाई सहयोग देख्नु, आफूलाई अप्ठ्यारो पर्छ अनि नयाँ नयाँ मिल्नुपर्छ भनेर पाइन्छ?
बालेनसँग मिल्नु पर्यो भनेर प्रतिवेदन दिएका कारणले मुकुल ढकाललाई कारवाही गरेको छ 3 महिना अगाडि, अनि अहिले बालेन बोलिदिनु पर्यो अरे फेरि
त्यही त हेर्नुहोस् त। अनि अब त्यो हो बोल्नु पर्छ। यो त के भने यो चाहिँ छेपारा प्रवृत्ति थियो। त्यही छेपारा प्रवृत्ति हुने म प्रचण्डलाई पनि भन्थेँ, यिनीहरू पनि छेपारा मिल्छन् क्या दुइटै, काले काले मिलेर खाउँ भाले भन्ने
भनेको अलिकति हरेस खाएको चाहिँ देखियो होइन। अब बालेन बोलिदिनु पर्ने भयो कि रवि लामिछानेलाई बचाउनको लागि।
होइन। अब यिनीहरू के भने लास्टमा गएर यिनीहरूले चाहिँ कसको छ फेभरमा भने यसो हेऱ्यो नि त, आफूले कति नाटक गर्दा पनि अब आफू डिक्रिज भइरहेछ, सोसियल मिडिया पनि आफू माइनस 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 गरेछ। कतिपय भोट दिने मान्छेले कति विरोधमा बोलिरहेछन् अहिले। मलाई कति मान्छेले भेटेर भन्छ तपाईँले एकदम ठिक भनिदिनुहुन्छ सर, हामीलाई पहिले रवि ठिक जस्तो लाग्थ्यो, तपाईँले यस्तो भनेर। मैले त्यही भन्छु, रविको उसले एक दिन टिभीमा भने किन भन्नु पऱ्यो फेरि? हेर्नु है, टिभीमा के मैले जे बोले पनि हुन्छ, कानुन बन्छ भने जस्तो हुन्छ नि, म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ भन्ने स्टाइलले उसले चाहिँ आफूलाई त्यो गौरव ठानेर के भने, मेरो एउटा थियो लिमिट विधमा बसेको एउटा केटी थिए अमेरिकामा, एउटा छोरा जन्मेको थियो, कता लिएर गयो थाहा छैन, छोरा कता छ थाहा छैन अरे। हिन्दू धर्ममा यो नेपाल संस्कृति मान्छ मान्छेले पचाउँछ भन्नु पचाउँछ, त्यो छोरा थियो जन्मियो कता लगी थाहा छैन, सम्पर्क छ अहिले भन्दाखेरि छैन, कहाँ छ थाहा छैन, कति हल्का पाराले भन्दै थियो भने कुन दिन त्यही छोराले म रवि लामिछानेको छोरा हुँ, मलाई नागरिकता दिलाइ पाऊँ भनेर नेपालमा कसरी उठाएर ल्याइदियो भने उताबाट अमेरिकादेखि उठाएर ल्याइदियो भने अनि के हुन्छ, तमासा हुन्छ यहाँ त। रविको भन्दा भिड त्यहाँ लाग्छ, माग्छ उसले, माग्ने उसले भनेको छ टिभीमा, मेरो छोरा छ त्यहाँ भनेर। अनि त्यो छोराले नागरिकता खोज्दै यहाँ आयो भने के हुन्छ भन्नु, तपाईँ आफै भन्नु न।
उनले आफै भनेका छन् मेरो गर्लफ्रेन्डबाट जन्मिएको अरे फेरि अमेरिकामा एकजना केटी साथीसँग सम्बन्ध भयो, त्यहाँबाट बच्चा जन्मियो।
त्यही त,
त्यो मेरो खराब बानी हो, मेरो त्यो चिजबाट नसिक्नुहोस् तपाईँहरू भनिदिनु सकिहाल्ने रहेछ कि फेरि।
त्यही त होइन।
हो रवि दाई त कमजोरी स्वीकार्ने महान मान्छे भनौँ, यहाँ फेरि तारिफ ठोकिहाल्यो भक्तजनहरूको त्यो पनि देखिन्छ फेरि।
अब त्यो हेर्ने बित्तिकै पश्चिमा संस्कारमा हुर्किसके गइसकेछन् ऊ भनेर। अनि त्यस्तो त नेपाली समाजले पचाउँदैन क्या त्यो।
जस बालेन शाह नबोलेको कुरा पनि ठिक हो डाक्टर साहब होइन? अहिले हजुर
अनि बोल्नु पनि ठिकै छ, तिमीहरूले चाहिँ बरु राष्ट्रिय स्वतन्त्र पार्टीले लु बालनजी तपाईँ हाम्रो पार्टीको अध्यक्ष हुन आइदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेको छौ, गर बरु। त्यो चाहिँ त्यो रिक्वेस्ट गर्न सुहाउने मान्छे हो, तिम्रो पक्षमा बोल्दैन भने के सुरेन्द्र केसी हुन्?
बोल भन्ने बित्तिकै बोलिहाल्ने भन्न खोजेको।
बोल्ने बोल्ने गइ आऊ भने त गइदिइहाल्ने
बालेन शाह पनि एउटा शासकीय चरित्र भए मान्छे रहेछन् होइन डाक्टर?
हो।
टसमस छैन कि जोसुकैले जेसुकै भन्नुहोस् न, बोल्ने हो केही पनि छैन।
छैन। 3 मिनट राजाले कम बोल्छ नि, थाहा छ नि तपाईँलाई। 3 मिनट मात्रै बोले कति तहल्का मचाइदियो अस्ति हेर्नु नि त्यहाँनिर। 3 कुनेमा गएर 3 मिनट, कति 3 कुने होइन त, 3 कुनेमा 3 मिनट बोले, 3 3.5 मिनट होइन, 3 मिनट।
छोटो बोलेको थिएँ।
ऊ के अरे त्यो बिल क्लिन्टन भन्ने छ नि, बिल क्लिन्टन के अरे ऊ जस अमेरिकाको एउटा राष्ट्रपति थियो, त्यसले पनि जुन पनि कार्यक्रम 3 मिनटभन्दा बढी बोल्दैन थियो, तर 3 मिनटमा सबै कुरा हुन्थ्यो।